नमस्कार। दूरबीन नेपालको यो अर्को संवाद श्रृङ्खलामा तपाईहरू सबैलाई फेरि स्वागत छ। आज म विशेष गरी नेपाली राजनीतिका शिखर व्यक्तित्व, नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नाममा स्थापित गिरिजाप्रसाद कोइराला फाउन्डेसनले अहिले यो कोरोनाको सङ्क्रमणको समयमा विश्वभर रहेका नेपालीहरूका लागि कसरी काम गरिरहेको छ भन्ने विषयमा कुरा गर्नेछु। र यो कुराकानीमा फाउन्डेसनकी केन्द्रीय अध्यक्ष एवं नेपाली काङ्ग्रेसकी नेत्री सुजता कोइराला अहिले मसँग हुनुहुन्छ। यसै गरी फाउन्डेसन अमेरिकाका अध्यक्ष सोमनाथ घिमिरे पनि मसँग हुनुहुन्छ। तपाईँहरू दुईजनालाई स्वागत गर्दछु।
नमस्कार, जय नेपाल।
धन्यवाद विष्णुजी, नमस्कार, जय नेपाल।
अहिले यो संवादमा म अमेरिकाको पेन्सिल्भेनिया राज्यमा छु। सोमनाथ घिमिरेजी अमेरिकाको न्युयोर्क राज्यमा हुनुहुन्छ र सुजता कोइराला काठमाडौँबाट जोडिनु भएको छ। काठमाडौँको आजको खबर कस्तो छ सुजता कोइरालाज्यू? सबै सन्चै हुनुहुन्छ व्यक्तिगत रूपमा?
एकदम सबै ठिक छ, एकदम राम्रो छ। तर नेपालमा अहिले यही कोरोना भाइरस सम्बन्धी धेरै अहिले सबैको यो चिन्ताको विषय छ। 100 भन्दा बढीलाई अहिले कोरोना भाइरस भइसकेको छ, तर धेरै फर्की पनि सक्नुभएको छ जस्तो मलाई लाग्छ। तर एकजनाको पनि मृत्यु भएको छैन। त्यसैले हामी सतर्क भयौँ, सतर्कता अपनायौँ र सरकारले राम्रो व्यवस्थापन गरिकन यसलाई लिएर जान सक्यो भनेदेखि यसले चाहिँ नि राम्रै रिजल्ट ल्याउँछ। अरू मुलुकहरूभन्दा नेपाल अहिलेसम्म सेफ नै छ।
तपाईँ आफू राजनीतिक नेतृत्व हुनुहुन्छ, तपाईँको कोइराला परिवारको राजनीतिक नेतृत्व, निश्चय पनि एउटा कार्यकर्ताहरूको भेटघाट अथवा सम्पर्क हुने होला। तपाईँ आफू चाहिँ कसरी सुरक्षित रहिरहनु भएको छ? अहिले यो जुन लकडाउन छ, आफूले आफ्नो दैनिकी कसरी परिवर्तन गरिरहनु भएको छ?
अब हामीहरू अहिले लकडाउन छ, घरमै छौँ, बाहिर निस्किँदैनौँ। भेटघाट एकदमै धेरै नै कम छ, भेटघाट प्राय छँदै छैन। यस्तै मिडियाको मार्फतबाट र भनौँ न साथीभाइहरूसित कुराहरू पनि हामी गरिरहेका छौँ, आदान प्रदान भइरहेको छ। अब त टेलिफोनहरूबाट सम्पर्कमा छौँ सबैजना र सबैजना हाम्रो समस्याहरूको समाधानको बारेमा हाम्रो कुराकानीहरू भइरहेको छ। त्यसले गर्दाखेरि सम्पर्क त भइरहेको छ। जस्तो भनौँ न घर बसेर पनि म चाहिँ नि एकदमै बिजी नै छु। टाइम आज भर्खरै मैले साथीलाई भनिरहेको थिएँ, यत्रो घर बसेर पनि फुर्सद छैन, कहिले फोन आइरहेको छ कसैको, कहिले को आइरहेको छ। आज एकजना भेट्न आउनुभएको थियो, कहिले पत्रकार साथीहरू आउनुहुन्छ। डिस्टेन्स मेन्टेन गरिकन, मास्क लगाइकन, सेनिटाइजरहरू सबैजनाले हात धोएर राम्ररी हामी कहिलेकाहीँ यसो बसेर गफ पनि गर्छौँ, आफ्ना कुराहरू सेयरिङ पनि हुन्छ।
हजुर, निश्चय पनि तपाईँले पछिल्लो समय एउटा ठुलो रोग जितेर आफूलाई फेरि यो रेगुलर जीवनमा फर्काउनु भएको छ। त्यो परिप्रेक्ष्यमा मैले तपाईँको स्वास्थ्यको बारेमा सोधेको थिएँ। तपाईँ अध्यक्ष रहेर गिरिजाप्रसाद कोइराला फाउन्डेसन सञ्चालन गर्दै आउनुभएको छ। अहिले यो कोरोना सङ्क्रमणपछि विश्वभरमा रहेका नेपालीहरू, विशेष गरी अमेरिकादेखि युरोप र जहाँ पनि नेपालीहरू छन् त्यहाँ केही न केही समस्याहरू परेको छ। फाउन्डेसनले तपाईँहरूले कसरी काम गरिरहनु भएको छ त्यहाँ नेपालीहरूलाई लक्षित गरेर?
नेपालबाट अब हामीहरूले आवाज उठाइरहेका छौँ, जति पनि नेपालीहरू चाहिँ समस्यामा हुनुहुन्छ विभिन्न देशहरूमा, उहाँहरूलाई कसरी फर्काउने, उहाँहरूलाई जसलाई जसलाई सकिन्छ हामीले जो जो आउन चाहनुहुन्छ उहाँहरूलाई रोक्नु भएन। यहाँ छिटोभन्दा छिटो फर्का, आफ्नो देश सबैलाई फर्किन मन लाग्छ, त्यो अवस्थामा चाहिँ नि त्यो व्यवस्था हुनु पर्यो। र मैले चाहिँ नि अर्को अप्सन पनि हुनसक्छ, त्यहाँ जो बसिराख्नु भएको छ स्टुडेन्टहरू हुनुहुन्छ, अन्य अब खाद्यान्न पुर्याउने व्यवस्था गर्नु पर्यो, उनीहरूको अभावहरूलाई कसरी चाहिँ नि समाधान गर्ने, त्यो व्यवस्था चाहिँ नि हामीहरूको राजदूतावासले पनि त्यो हेर्नुपर्छ, त्यो समस्या गर्नुपर्छ र राजदूतावासलाई पनि सरकारले निर्देशन दिनुपर्छ सबै समस्याको हल गर्नको लागि। र कस्तो त्यहाँ परिस्थिति छ, के छ, बाहिर बसेको साथीभाइहरूको, स्टुडेन्टहरूको, त्यहाँ कामदारहरूको, विशेष गरिकन उहाँहरूलाई अहिले फर्किनको लागि मैले कामदारहरूलाई 14 दिनको म्यान्डेट पनि दिइसकेको छ, जस्तो मलेसियामा, त्यसपछि अरू खाडी मुलुकहरूमा उहाँहरूलाई चाहिँ नि आफ्नो आफ्नो मुलुक फर्क तिमीहरू 14 दिनभित्र, जसको भिजा छैन, जो त्यहाँ बसिरहेका छन्, काम गरिरहेका छन् भनेपछि अब करिब धेरै लाखौँ लाख नेपालीहरू भित्र आउनुपर्छ। त्यसको व्यवस्था सरकारले के गरिरहेको छ राम्रोसित हामीले बुझ्न सकेको छैनौँ, तर हामीले चाहिँ नि सुझावहरू दिइरहेको छौँ पार्टी मार्फतबाट पनि, यस्तै बोलेर मिडिया मार्फत पनि सरकारलाई चाहिँ उहाँहरूको व्यवस्थापन गर्नु पर्यो। उहाँहरूलाई भोलिको दिनमा हामीले कसरी समस्या समाधान गर्ने, भोलि हामीले के गर्नुपर्छ त, यत्रो अरू पनि अब भन्नु न, यो त संसारभरिकै समस्या छ, ठुलो इकोनोमिक क्राइसिस आउन गइरहेको छ नेपाल जस्तो गरिब मुलुक। अब हामीले कसरी त्यो इकोनोमिक क्राइसिसलाई कसरी समाधान गर्ने, यसबारेमा पनि हामीले अहिलेदेखि नै कुराकानी गरेर त्यो समस्या समाधानको एउटा निष्कर्ष पनि निकाल्नुपर्छ। त्यसको लागि चाहिँ नि अब विज्ञहरूले पनि सल्लाह दिइरहेका छन्, हाम्रो पनि आफ्नो अनुभवहरू छन्। हामीहरू विज्ञ नभए पनि हाम्रो राजनीतिक अनुभव, हामीहरू गाउँमा कस्तो अवस्थामा कसरी आर्थिक उन्नति गर्न सकिन्छ, गाउँको समस्या कसरी समाधान गर्न सकिन्छ, त्यसका धेरै उपायहरू छन्। त्यसको बारेमा हामी पनि बसेर छलफल गर्छौँ र धेरै समय पनि छ सोच्ने, धेरै समय छ सिक्ने, धेरै समय छ पढ्ने। त्यसैले अहिले त्यो समयको चाहिँ उपयोग पनि हामीले मैले चाहिँ गरिरहेको छु।
जस्तै
जस्तो हामीहरूको यहाँ अस्पतालहरू छन्,
यो फाउन्डेसन चाहिँ नेपालभन्दा बाहिर पनि सक्रिय छ, कतिवटा देशमा तपाईँहरू सक्रिय हुनुहुन्छ र कसरी काम गर्नुपर्छ बाहिर चाहिँ?
अहिले त फाउन्डेसन हो। अब फाउन्डेसनको कुरा गर्ने हो भनेदेखि फाउन्डेसनमा जस्तो युएसएमा पनि छ, सोमनाथजी नै हुनुहुन्छ त्यहाँ, उहाँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ, धेरै नै एक्टिभ हुनुहुन्छ उहाँहरू, सबैभन्दा बढी एक्टिभिटिजहरू उहाँहरूको देखिन्छ। अस्ट्रेलियामा पनि छ, अस्ट्रेलियामा पनि सबैलाई नियुक्ति गरिसकेको छ। ओसियाना भनिकन उहाँहरूले पुरा ओसियाना कन्ट्रिजमा चाहिँ नि आफ्नो फाउन्डेसन जरो गाडिसक्नु भएको छ र उहाँहरूले चाहिँ कसरी यसलाई इन्स्टिट्युसनलाइज गर्ने भनिकन चाहिँ नि अब एउटा ग्रुप पनि क्रिएट गरेर आफ्ना आफ्ना कुराहरू अब खाली खाली गफ गरेर मात्रै, यसरी कुरा गरेर मात्रै त इन्स्टिट्युसनलाइज त हुँदैन, या सामान सामग्रीहरू बाँडेर मात्रै पनि हुँदैन। अब यसलाई चाहिँ कसरी फाउन्डेसनलाई चाहिँ नि हामीले इन्स्टिट्युसनको रूपमा लिएर अगाडि बढ्ने भन्ने कुरामा पनि अब छलफल गर्ने भनिकन हामीहरूको भनौँ न हामीहरू त्यसमा छलफलमा व्यस्त छौँ, त्यो पनि गरिरहेछौँ। र नेपालभित्रको कुरा गर्ने हो भने नेपालमा हामीहरूको 78वटा जिल्लामा नै यसको शाखाहरू बनिसकेको छ र कहिले कहीँ काम भइरहेको हुन्छ, कहिले अर्को ठाउँमा काम भइरहेको हुन्छ, कहिले अर्को ठाउँमा केही न केही चाहिँ नि अहिले चाहिँ नि यो कोरोना भाइरसको कारणले मास्कहरू बाँड्ने काम, त्यसपछि खाद्यान्नहरू बाँड्ने काम, त्यसपछि यो अन्य सामग्रीहरू बाँड्ने कामहरू र जनताको कस्तो अवस्था छ त्यो बुझ्ने काम सबै ठाउँमा हामीहरूको अर्गनाइजेसन भएको कारणले उहाँहरूले त्यहाँको परिस्थितिको बारेमा पनि हामीलाई जानकारी दिनुहुन्छ र हामीलाई इमिडिएट त्यहाँको क्राइसिसहरूको बारेमा थाहा हुन्छ। यो एउटा ठुलो नेटवर्किङ भएको छ, ठुलो नेटवर्क भएको छ कन्ट्रीभित्र पनि। यसले चाहिँ एकदमै फाइदा गरेको छ, किनभनेदेखि इमिडिएट गाउँमा के भइरहेको छ, इमिडिएट जिल्लामा के भइरहेको छ, इमिडिएट तल्लो स्तरमा के समस्या छ भन्ने कुरा हामीलाई इमिडिएट थाहा हुन्छ। त्यसले गर्दा यो फाउन्डेसनले चाहिँ नि धेरै एक्टिभली अहिले काम गरिरहेको देखिन्छ। साथीभाइहरू आफै लागिराख्नु भएको छ, आफै गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। सबैतिर उहाँहरूले गाउँभित्र छिरेर काम गर्ने पनि मौका पाउनु भएको छ उहाँहरूले र गरिराख्नु भएको छ।
हजुर, म तपाईँसँग फेरि आउनेछु। अहिले सोमनाथ घिमिरे जो गिरिजाप्रसाद कोइराला अमेरिका फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, सोमनाथजीलाई मैले फेरि पनि स्वागत गरेँ। सोमनाथजी, तपाईँ अमेरिकाको पनि न्युयोर्कमा हुनुहुन्छ होइन?
धन्यवाद।
न्युयोर्कमा कसरी काम गरिरहनु भएको तपाईँहरूले?
न्युयोर्क हामीले एउटा यो जुन महामारी सुरु भयो न्युयोर्कको, त्यो पनि हामी बसेको ठाउँ क्विन्स, जुन एपिसेन्टरै यो कोभिड-19 को एपिसेन्टरै भयो, सबैलाई थाहै नै छ। त्यस्तो एपिसेन्टर भएको स्थितिमा, त्यस्तो महामारी फैलिएको वरिपरि, हामी बसेकै वरिपरिमा धेरै सङ्क्रमितहरू हुनुहुन्छ। त्यस्तो बेलामा हामीले आफ्नो आफ्नो बुद्धि र विवेक भनौँ न भ्याएर गरेर आफ्नो त सक्दो प्रयास गरेर हामीले यहाँका न्युयोर्क सिटी मेयरको अफिस, ब्रुकलिन बोरो प्रेसिडेन्टको अफिस, हामी बसेकै क्विन्स बोरो प्रेसिडेन्टको अफिस लगायत काउन्सिल मेम्बर्स, एसेम्ब्ली मेम्बर्स र अरू निर्वाचित पदाधिकारीहरूसँग हामीले समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ। जस्तै गिरिजाबाबुकै मूल मन्त्र हामीले अङ्गीकार गरेर सहमति, सहकार्य र एकताकै उसमा हामीले गर्दै अघि बढ्यौँ र सबै निकायबाट जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। जस्तै मेयर सिटीबाट हामीले अब सेनिटाइजर्सदेखि लिएर मास्कहरूदेखि लिएर अब पर्सि मे 13 तारिक हामीले 100वटा बक्स क्विन्स बोरो प्रेसिडेन्ट स्यारोन लीको तर्फबाट 100वटा खाद्यान्न बक्स, जसमा एभ्री बक्समा 10 पाउन्डको खानाहरू, त्यहाँ ड्राई फ्रुट्सहरू उपलब्ध गराउनु भएको छ। त्यो पनि हामी वितरण गर्दैछौँ, स्पेसल्ली विद्यार्थीहरूलाई जसले यहाँको सरकारी एड, सरकारले दिने सुविधाहरूबाट उहाँहरू वञ्चित हुनुहुन्छ, F1 status भनौँ न, इन्टरनेसनल विद्यार्थीहरू, उहाँहरूलाई हामी त्यो 100वटा प्याकेजको खानाहरू हामी बाँड्दैछौँ फाउन्डेसनकै कार्यालय अगाडिबाट। त्यसरी नै हामीले एउटा कोभिड टास्क फोर्स 5जना मेम्बर्सको हामीले टास्क फोर्स बनाएका छौँ। त्यही टास्क फोर्समै हामी एउटा सरसल्लाह गरेर त्यसमा हाम्रो उपाध्यक्षज्यू सुवर्ण लामाज्यू हुनुहुन्छ, अनि त्यसमा हाम्रो केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो प्रेम पौडेल, सूर्य सिमखडा, अनि रामप्रसाद अधिकारी र हाम्रो दावा शेर्पा जुन महिला कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँहरूको 5जनाको एउटा कोभिड टास्क फोर्स बनाएर हामीले एउटा ती सामग्रीहरू वितरण यस्तो महामारीको बिचमा पनि प्रत्येक नेपालीहरूको घर घरमा हामीले पुर्याउने व्यवस्था चाहिँ गरिरहेका छौँ र त्यही अनुसार हामी अझै अगाडि बढिरहेछौँ। र स्पेसली हाम्रो त्यो उसमा राप्के लामाज्यूलाई चाहिँ सलामै गर्नुपर्छ। उहाँले प्रत्येक दिन आज जस्ट अलमोस्ट 1.5 महिना भयो उहाँले चाहिँ प्रत्येक दिनको 5 घन्टा चाहिँ एउटा समाजसेवामा समर्पित भएर जुन कार्य गर्नुभएको छ त्यो हामी सबैले सलाम गर्ने एउटा उचित ठान्दछु म। उहाँलाई धेरै सलाम गर्दै त्यसरी नै हामी अगाडि बढिरहेको छौँ।
हजुर, तपाईँसँग म फेरि पनि आउनेछु। अहिले फेरि म सुजता कोइराला काठमाडौँबाट हुनुहुन्छ। हामी यो संवाद अहिले अमेरिका र काठमाडौँबाट गरिरहेका छौँ। म र सोमनाथजी अमेरिकामा छौँ र सुजता कोइराला काठमाडौँबाट। म सुजताजीलाई फेरि पनि प्रश्न राख्न चाहन्छु। तपाईँ कोइराला परिवारको नेत्री, नेपाली काङ्ग्रेसको विदेश विभागको प्रमुख भइसक्नु भएको छ, पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भइसक्नु भएको छ। अहिले तातो बहस छ, यो सङ्क्रमण यत्रो महामारीको कारणले मान्छेहरू आफू कसरी बस्ने र कसरी बचाउने भन्ने अवस्था भइरहेको बेलामा अहिले हिजो 81 यो जुन लिपुलेखको यो बाटो खोलिएको भनेर आइरहेको छ होइन, हाम्रो परराष्ट्र नीति अथवा चाहिँ जुन यो सोर्सेसहरू छ, कूटनीतिक सम्बन्धहरू, यो के यति फितलो छ जबकि यो सडक बनेर उद्घाटन भइसकेपछि मात्रै सरकारले थाहा पायो भनिरहेको छ। तपाईँसँग परराष्ट्र मन्त्रालयको अनुभव छ, काङ्ग्रेसको विदेश विभागको अनुभव छ, कसरी लिनुहुन्छ यो घटनालाई?
अब यो एकदमै नराम्रो घटना घटेको छ र 6 महिना अगाडि नै भारतले चाहिँ नि लिपुलेख, कालापानी र यो लिम्पुवाधुरालाई चाहिँ नि आफ्नो म्यापमा राखिसकेको थियो। यो सबैलाई थाहा थियो। मैले पनि यसमा बोलेको थिएँ, निगोसिएसनबाट यो समस्याको छिटोभन्दा छिटो समाधान गरौँ भनिकन मैले आफ्नो धारणा पनि दिएको थिएँ। जस्तो निगोसिएसन गर्दाखेरि पनि राम्रो त्यो जुन कन्ट्रीसित तपाईँले निगोसिएट गर्नुहुन्छ त्यो कन्ट्रीसितको सम्बन्ध एकदम राम्रो हुनुपर्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, बङ्गलादेशमा पनि यही वर्ष यही 6, 7, 8 महिना अगाडि भारत र बङ्गलादेशको पनि बोर्डर सीमाको ठुलो समस्या थियो। एकदम राम्ररी उहाँहरूले समस्याको समाधान गर्नुभयो र भारतले बङ्गलादेशलाई एकदम राम्रो हुने गरिकन यो समस्याको समाधान गर्यो र बङ्गलादेशले आफ्नो बोर्डरहरू जुन मिचिएका ल्यान्डहरू सबै वापस पनि लिए। ठुलो ठुलो आकारमा भनौँ न, त्यो लियो। त्यो किनभनेदेखि उनीहरूको सम्बन्ध राम्रो छ, उनीहरूको बिचमा गहिरो सम्बन्ध, पुरानो सम्बन्ध छ र आपसमा विश्वास पनि छ एक दुसराप्रति, र त्यो सम्बन्ध भएको कारणले त्यो सिमानाको जुन समस्या थियो त्यो चाहिँ नि बङ्गलादेशसित एकदमै राम्रो गरिकन भारतले निगोसिएट गर्यो। तर नेपालमा त्यो किन हुन सकेको छैन भनेदेखि मलाई किन हुन सकेन या किनभनेदेखि हामीहरूको सरकार एकदमै कमजोर देखियो, उसको इन्टरनेसनल रिलेसन्स पनि त्यति राम्रो र परिपक्व देखिएको छैन। मलाई सोध्नुहुन्छ भने म उहाँहरूको विरोध गर्दिनँ, म कसैको विरोध गरेको होइन, म सत्य कुरा भन्दैछु, मलाई आफूलाई लागेको कुरा, देखिरहेको कुरा। अब उहाँहरू चाहिँ नि भन्नुहुन्छ एक इन्च पनि हाम्रो ल्यान्ड हामी दिँदैनौँ भनेर ओलीजी बोल्नुहुन्छ, अरू कम्युनिस्ट लिडरहरू बोल्नुहुन्छ, तर उहाँहरूले कुनै निगोसिएसनको पहल गरेको देखिँदैन है। अब भन्नुहुन्छ कि चिठी लेखेर दियौँ हामीले चाहिँ नि, तर भारतले त्यसको जवाबै दिएन। अब त्यसरी चाहिँ नि निगोसिएसन हुँदैन, उच्च स्तरीय निगोसिएसन हुनुपर्छ, सबै दलहरू बसिकन छलफल हुनुपर्छ, गम्भीरतापूर्वक यसलाई लिनु पर्थ्यो। यो अहिलेको घटना होइन नि, यो त 6 महिना अगाडि नै भइसकेको घटना हो, सार्वजनिक सबलाई थाहा छ। मैले त्यो बेला भनेको थिएँ है, यो एकदम सबै भन्दाखेरि म माथि पनि केही कम्युनिस्ट लिडरहरूले एकदम विरोध गरे, तर उनीहरूले के गरे त? मैले के भनेको थिएँ भने निगोसिएट गरौँ, लिजमा दिन सकिन्छ या अन्य कुनै उपायहरू खोजौँ होइन, हामीहरूले धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुराहरू। एउटा मैले खालि एउटा आफ्नो विचार फ्याँकेको मात्रै थिएँ, किनभने ताकि यसले चाहिँ नि केही रिजल्ट आओस्, केही गरोस् उनीहरूले भन्दाखेरि सरकारले त कुनै किसिमको पनि यसलाई उल्टै के भन्यो भने हामी एक इन्च जमिन पनि दिँदैनौँ। लिज भनेको त जमिन दिने होइन नि, जमिन दिने त होइन। आजकल धेरै आइल्यान्डहरू लिजमा लिएको हुन्छ, भिरु अमेरिकाले पनि कति आइल्यान्डहरू लिजमा लिएको छ, अरू मुलुकले लिएको छ, वा अरू नेगोसिएट गरिकन आफ्नै ल्यान्ड पनि लिन सकिन्थ्यो वापस होइन।
मैले तपाईँलाई यहीँ रोकेँ।
त धेरै कुराहरू गर्न सकिन्थ्यो, हामीहरू चुकेका छौँ त्यसमा र सरकार त्यसमा गम्भीर देखिएन। एकदम 100% यो कुरा करेक्ट हो कि सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नि यो समस्याको समाधान गर्नको लागि ऊ गम्भीर भएन, एकदमै गम्भीर भएन। र यस्तो फितलो कुरा गर्नुभयो आज फरेन मिनिस्टरले कि मलाई थाहा नै थिएन बाट, यस्तो पनि कुरा गर्ने हो, थाहा थिएन भने उहाँहरूले राजीनामा गर्नुपर्छ, त्यहाँ बस्नु हुँदैन, बस्न सुहाउँदैन त्यो पदमा। एउटा यत्रो ठुलो एउटा मुलुकको ल्यान्ड गइसक्यो, उहाँहरूलाई थाहा नै छैन, त्यहाँ बाटो बनिरहेको छ, उहाँहरूलाई थाहा छैन। यो पनि कहीँ यस्तो कुरा, यस्तो यो त एकदम हास्यास्पद कुरा हो, एकदमै दुःख लाग्दो कुरा हो। हामीहरूको यो यसलाई चाहिँ कुनै कारण यो चाहिँ एकदमै सिरियस कुरा छ, किनभने अब ल्यान्ड मान्छेले साँच्चीकै एउटा एक इन्च ल्यान्डको लागि पनि झगडा गरेको देखिन्छ। अरू मुलुकहरूले कत्रो आफ्नो ल्यान्ड लिनको लागि कत्रो कुराहरू हुन्छ, तर नेपालमा यस्तो सजिलैसित कुनै किसिमको कोही एकछिन यताउता बोले, राष्ट्रवादी देखाए आफूलाई, तर केही काम अगाडि बढेन, केही काम उनीहरूले गरेनन्। र मेरो एउटा अर्को पनि सुझाव छ नेपाली कङ्ग्रेसलाई, ल ठिक छ, अब नेमकिपाले त गरेन, तर नेपाली काङ्ग्रेसले पनि त गर्नुपर्छ नि त।
सुजाजी, काङ्ग्रेस
एउटा नेपाली कङ्ग्रेसले एउटा उच्च स्तरीय एउटा पार्टीको एउटा कमिटी बनाएर त्यसमा निगोसिएट गर्नको लागि हामीलाई पनि पठाए हुन्छ नि, हामीहरू पनि छौँ नि, म त तयार छु कि शेरबहादुरजीले त्यो गर्नुहुन्छ त, या पार्टीले त्यो गर्छ, निगोसिएट गरौँ न भारतसित, हामी पहल गरौँ, आफ्नो ल्यान्ड त लिनु पर्यो नि, आफ्नो ल्यान्ड त सित्तीमा त कसैले पनि दिँदैन नि ल्यान्ड। अब यो चाहिँ अब हेर्नुहोस्, अब यो उहाँहरू कतिको सिरियस हुनुहुन्छ।
म नेपाली काङ्ग्रेस र प्रतिपक्षको बारेमा म अझै केही पछि कुरा गर्न आउनेछु। अझै म यो सरकारकै जोड्छु। जस्तै तपाईँ परराष्ट्र मन्त्री पनि हुनुभएको कारणले फेरि पनि यो प्रश्न गरिरहेको छु होइन। अब यो तपाईँको राज्यको निकायहरू हुन्छ, पुलिस प्रशासन छ, तपाईँको बोर्डरमा सुरक्षा निकाय होला होइन, अब त्यसपछि गुप्तचर विभाग छ।
सेक्युरिटीको कुराहरू छन्।
यो सबै हुँदाखेरि परराष्ट्र मन्त्रीले अथवा सरकारले चाहिँ आफ्नो भूमिमा विदेशीले बाटो बनाइरहेको छ भन्ने कुरो थाहा नभएको हुनसक्छ कि थाहा नभएको यस्तो गरिएको हुनसक्छ?
अब त्यस्तो थाहा छ, उहाँहरूलाई थाहा हुँदैन केही पनि, भ्रष्टाचार भइरहेको छ भन्नुहुन्छ, हामीलाई थाहा नै थिएन।
अब अहिले भन्नुहुन्छ मुलुकको ल्यान्ड गइसक्यो, त्यहाँ बाटो बन्दैछ, उहाँहरूलाई थाहा छैन भने उहाँहरूले कसरी, उहाँहरूले कुन भनौँ न आधारमा नेतृत्व गर्न सक्नुहुन्छ? सरकारले कुन कसरी सरकार बसिराख्न पाउँछ ल भन्नुहोस् त। अरू कुरा सबै माफ गर्न सकिन्छ, आफ्नो मुलुकको ल्यान्ड गइसकेको त माफ गर्न सकिँदैन नि। यत्रो यस्तो फुतलो कुरा गरेको थाहा थिएन भने राजीनामा गर्नुपर्छ, राजीनामा गर्नु पर्यो थाहा थिएन भने। तर यस्तो कुरा गर्नु भएन, यस्तो कच्चा कुरा चाहिँ नि गर्नु भएन। यो एकदम थाहा नभएको कहीँ हुन्छ? मलाई लाग्छ उहाँहरूलाई थाहा नभएको होइन, उहाँहरूलाई पक्कै पनि यत्रो बाटो बनिरहेछ, यत्रो गरिरहेछ। अब भन्नुहोस् त्यहाँ सेक्युरिटीको समस्या हुनसक्छ, हामीले निगोसिएट गर्नु परेन, हामीले सेक्युरिटीको बारेमा कुरा गर्नु परेन। उनीहरूको बाटो बनाएको छ त्यहाँ, हामीहरूको अरू ल्यान्डहरू छ त्यहाँ, बोर्डर छ, अब त्यहाँ मान्छेहरू बसिरहेका छन्, बसोबास गरिरहेका छन्, हामीहरूको त्यो सेक्युरिटीका कुराहरू पनि छन्, त्यसको बारेमा पनि त निगोसिएट हुनु पर्यो, कुरा गर्नु पर्यो। यी सब धेरै कामहरू गर्नु बाँकी छ। अब उहाँहरू खै किन न 6 महिना बितिसक्दा पनि केही हुँदैन।
जस्तै चीन र भारत दुईटै शक्तिशाली राष्ट्र बिचमा छौँ हामी र यो चीन र भारत बिच जोड्ने बाटो बनिरहेको छ।
भन्नुहोस्।
अब हामीले त्यो कसरी फिर्ता गर्न सक्छौँ, के उपाय हुनसक्छ, तपाईँको के सल्लाह रहन्छ?
अब मेरो सल्लाह त हेर्नुहोस्, अब हामीले चाहिँ नि निगोसिएट गर्नुपर्छ होइन, निगोसिएट गर्नुपर्छ भारतसित। निगोसिएट नगरिकन पहिले हाम्रो पार्टीले पनि बसिकन केमा निगोसिएट गर्ने, कस्तो कुराहरूमा अगाडि बढ्ने भन्ने छलफल गरिकन चाहिँ नि एउटा सबै सर्वदलीय सबै दलहरू बसेर चाहिँ नि एउटा आयोग गठन गरेर त्यसले चाहिँ नि भारतसित उच्चस्तरीय निगोसिएसन चाहिँ नि सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ नि ढिलो नहोस्, ढिलो नगरौँ।
जस्तै यो प्रसङ्गमा काङ्ग्रेस पनि चुकेको हो नि त। प्रमुख प्रतिपक्षी दल भनेको त उसले सरकारलाई झकझगाउनु पर्ने हो होइन? काङ्ग्रेसले पनि यो 6 महिना के हेरेर बस्यो त?
अब काङ्ग्रेसले पनि अलिकति अब अलिअलि त त्यो बेला बोलेको जस्तो लाग्छ, तर त्यस्तो एकदम ठुलो आवाज जति उठाउनु पर्थ्यो त्यो चाहिँ उठेको थिएन, त्यो उठेको छैन।
त्यसमा तपाईँहरूको पनि जिम्मेवारी रहन्छ।
बोल्नुपर्छ काङ्ग्रेसले एकदम। हिजो पार्टी सभापतिजीले बोल्नुभयो, हिजो पार्लियामेन्टमा उहाँले बोल्नुभयो, आफ्ना धारणाहरू दिनुभयो, तर यसलाई अब चाहिँ नि कन्टिन्युटी दिनु पर्यो यसलाई।
हजुर, अब म यो काङ्ग्रेसको पार्टीतर्फको आन्तरिक राजनीतितर्फ लाग्न चाहन्छु। नेपाली काङ्ग्रेस र नेपाली प्रजातान्त्रिक आन्दोलनमा कोइराला परिवारको ठुलो योगदान छ र लामो समयपछि पहिलोचोटि काङ्ग्रेसको नेतृत्व कोइरालाभन्दा बाहिर रहेको र त्यसपछि पार्टीको इमेज खस्किएको भनेर तपाईँहरूले भनिरहनु भएको छ। अब महाधिवेशन यो सङ्क्रमण कति लम्बिन्छ, के हुन्छ, त्यसपछिको संवैधानिक व्यवस्था के हुन्छ, कानुनी पाटो त आफ्नो ठाउँमा छ, तर अबको महाधिवेशनमा तपाईँहरूको के तयारी हुन्छ? जस्तै कोइराला परिवारबाट एक उम्मेदवार बनाउने भनेर तपाईँहरूले पटक पटक छलफल चाहिँ गर्नुभएको छ, तर अहिलेसम्म पनि कसलाई बनाउने भनेर भन्न सक्नुभएको छैन। तपाईँहरू परिवारभित्रै आवश्यक खिचातानी छ, त्यस कारणले एक व्यक्ति ल्याउन सक्नुभएको छैन भन्ने पनि आइरहेछ।
होइन, छैन, खिचातानी छैन, खिचातानी छैन, खिचातानी छैन, सबजना
के छ कोइराला परिवारबाट चाहिँ तपाईँ शेखर कोइराला, शशाङ्क कोइराला मध्ये को आउँछ भनेर चाहिँ निर्णय गरिसक्नु भएको छ?
होइन। अब हेर्नुहोस्, हामी मात्रै छैनौँ, धेरै नेताहरू हुनुहुन्छ, सबैको इच्छा छ होइन। अब पार्टी सभापतिमा लड्ने हामी तिनजनाको मात्रै इच्छा त होला, हाम्रो पनि छ इच्छा, किनभनेदेखि अब हामी पनि राजनीति गर्छौँ, तर अरूको पनि इच्छा छ। अब अरू नेताहरू पनि हुनुहुन्छ, रामचन्द्रजी हुनुहुन्छ, प्रकाश मानजी हुनुहुन्छ, अरू त्यस्तै अरू नेताहरू पनि हुनुहुन्छ, सबैको इच्छा होला। त सबैजना अहिले त सबै कोरोना भाइरसमै सबैजना व्यस्त छौँ हामीहरू सबैजना। यही समस्याले, यो समस्या कसरी समाधान गर्ने यसैमा सबैजना एकदमै अब बजेट पनि आउँदैछ, नयाँ बजेट आउँदैछ, त्यसको विषयमा पनि अब पार्लियामेन्टमा छलफल हुन्छ। अब यी सबै कुरामा अहिले व्यस्त भएको कारणले चाहिँ नि यो को उठ्ने भन्ने कुरा चाहिँ नि अहिले चाहिँ नि हामीले अगाडि बढाएको छैन कसैले पनि, तर सबैजनाको समर्थनबाटै एकजना क्यान्डिडेट चाहिँ नि दिन्छ, एकजना क्यान्डिडेट चाहिँ नि आउँछ।
जस्तै अहिले काङ्ग्रेसमा संस्थापन पक्ष भनौँ न, पार्टी सभापति शेरबहादुर देउवाबाट शेरबहादुर देउवा नै उम्मेदवार हो भनेर आइसकेको छ, तयारी गरिसक्नु भएको छ।
चुनाव अब कहिले हुन्छ? अब चुनाव पनि
तपाईँहरू अहिलेसम्म पनि को हो उम्मेदवार भनेर टुङ्गाउन सक्नु भएको छैन। त्यसरी चाहिँ जाँदाखेरि तपाईँहरूको उपस्थिति अम्लो हुँदैन?
होइन, अब त्यो त समयमा दिइहाल्छ नि, त्यो त केही प्रब्लमै छैन, त्यो समय अनुसार समयले बताउँछ। अहिले त्यो टाइम पनि आएको छैन। अहिले सबैजना आफ्नो आफ्नो सङ्गठनमा लागिराख्नु भएको थियो सबजना, तर अब अहिले यो कोरोना भाइरसले गर्दाखेरि त्यतातिर सोचेको पनि छैन कसैले। अहिले यही समस्या कसरी समाधान गर्ने, धेरै समय लकडाउन त गरेको छ, तर अब हाम्रो यहाँ भनौँ न हस्पिटलमा सामग्रीहरू छैन, हामीहरूसित मास्कहरू, अब मास्कहरू दिनुपर्ने हो। मेन डिस्टेन्स मेन्टेन गर्ने, मास्क र सेनिटाइजेसनहरू चाहिँ नि घर घरमा दिन सक्यो भनेदेखि गभर्मेन्टले यसले धेरै ठुलो काम गर्छ। जस्तो मैले हङकङमा आज एकजना साथीले फोन गर्नुभएको थियो, हङकङमा मैले कुनै समस्या छ भन्दा केही समस्या छैन, हामी सबजना बाहिर गइरहेछौँ र दुईवटा कुरा भयो भने पुग्ने रहेछ भन्नुभयो। एउटा चाहिँ नि मास्क र एउटा चाहिँ नि यही हात राम्ररी हात धुने वा एउटा सेनिटाइजेसनहरू उपलब्धि भयो भने चाहिँ नि यसलाई चाहिँ नि हामीले एभोइड गर्न सक्छौँ, अरूलाई पनि नदिने, अरूलाई पनि नसार्ने, आफूलाई पनि रोकथाम गर्ने यो भाइरसबाट भन्ने कुरा उहाँले भन्नुभयो। यति भयो भने चाहिँ नि हामीहरूको यति मात्रै सरकारले नेपालमा पनि गरिदियो भने मलाई लाग्छ धेरै समस्या समाधान हुन्छ भनिकन उहाँले एउटा सुझाव जस्तो दिइराख्नु भएको थियो। अहिले हङकङमा सबैजना बाहिर गइरहेछन्, नर्मल लाइफ छ एकदम, त्यहाँ भाइरसै छैन। ल भन्नुहोस् त, त्यत्रो भाइरस भएको ठाउँ है, आजै मात्रै कुरा भयो।
हजुर, हामी अब यो कुराकानीको अन्त्य अन्त्यतिर आइरहेका छौँ। यो जनसम्पर्क समिति जुन नेपाली काङ्ग्रेसको विदेशमा रहने काङ्ग्रेस शुभचिन्तकहरूको चाहिँ संस्था छ, जनसम्पर्क समितिको विषयमा अहिले थुप्रै विवादहरू आइरहेको छ। जस्तै अमेरिकामा पनि लामो समयदेखि अधिवेशन हुन सकेको छैन। अब अहिले त यो कोरोनाको कारण पनि त कारण देखाउन सकिन्छ, तर त्योभन्दा अगाडि पनि थिएन। अनि काङ्ग्रेसको विधानले पनि विदेशमा रहने थुप्रै काङ्ग्रेस शुभचिन्तकहरू चाहिँ जनसम्पर्क समितिको सदस्य बन्नबाट वञ्चित रहनुपर्ने भनेर आएको छ। तपाईँ त्यसमा कतिको जानकार हुनुहुन्छ र त्यसप्रति तपाईँले केही कदम चाल्नु भएको छ?
कस्तो जस्तो जनसम्पर्क समिति?
जस्तै
सरी भाइ मिस।
जनसम्पर्क समितिको सदस्यका लागि यो जुन संरचना छ त्यो संरचना नै परिवर्तन गरेर विधान संशोधन भएको छ। त्यो अहिले संशोधित विधान अनुसार धेरैजना जो जनसम्पर्क समितिसँग शुभेच्छुक छन्, नेपाली काङ्ग्रेसको शुभेच्छुक छन्, उनीहरूले सदस्य बन्न पाउँदैनन्। त्यस्तो अवस्थामा धेरैजनाले हामीले देश छोडे पनि जुन कङ्ग्रेससँगको हाम्रो लिगेसी थियो त्यो पनि टुट्ने भयो भनेर चासो र चिन्ता व्यक्त गर्नुभएको छ। त्यसबारेमा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न र केही प्रयास गर्नुभएको छ?
होइन, अस्ति सभापतिले भनेअनुसार चाहिँ नि जो विदेशमा विदेशी नागरिक लिनु हुनुहुन्छ उहाँहरूले चाहिँ नि भोटिङ राइट्स उहाँहरूलाई नदिने भन्नुभएको छ है। अब यो जनसम्पर्क समितिमा जुन भोटिङ राइट्स दिएको छ यो सबैजना बोल्न डराउनुहुन्छ। सभापति पनि कसले भन्दै थियो मलाई, अब हो कि होइन सत्य, अब कसरी मैले भन्नु यस्तो। अब एउटा कुरा के उठिरहेको छ भनेदेखि यो कसैले पनि भोट गर्न नपाउने, जनसम्पर्क समितिमा कसैले पनि भोट गर्न नपाउने, किनभने त्यसले धेरै विकृतिहरू ल्यायो। जनसम्पर्क समितिलाई जस्तो अब्जर्भरको रूपमा ल्याउन सकिन्छ वा उहाँहरूलाई आफ्ना कामहरू उहाँहरूले गरि नै राख्नुभएको छ, आफ्नो पार्टीको लागि उहाँहरूले बाहिर विदेशमा बसिकन सबै गरि नै राख्नुभएको छ। तर अब जनसम्पर्क समितिलाई पनि अब अलिकति परिवर्तन चाहिँ गर्नुपर्छ समयअनुसार। यो ग्लोबलाइजेसनमा यस्तो अहिले संसार नै अर्कै भएको छ, त्यस्तो बेलामा त्यही पुरानो ढङ्गबाट जनसम्पर्क समिति चल्यो भनेदेखि त्यहाँ त्योले राम्रो काम गर्न सक्दैन। त्यसैले जनसम्पर्क समिति मलाई सोध्नुहुन्छ भने जनसम्पर्क समितिले चाहिँ नि के गर्नुपर्छ भने दुई देश बिचको सम्बन्धलाई राम्रो बनाउने काम गर्नुपर्छ र जनसम्पर्क समितिले धेरै सदस्यहरू पनि बनाउनुपर्छ र एट the same time सबैले त काम गर्दैन नि, सबै व्यस्त पनि हुन्छन्, तर दुई देशको बिचमा राम्रो सम्बन्ध बनाइदिने, दुई देश यसलाई अझै इन्स्टिट्युसनलाइज गर्ने त्यस्तो कामहरू चाहिँ नि हुन सकेको छैन। त्यही पुरानै ढर्राबाट चलिरहेको छ। पावर गेमहरू बढी हुन्छ क्या र झन् मलाई थाहा छ युएसएमा त कति छ त्यस्तो झगडा पनि पहिले पहिले त एकदम सुनिन्थ्यो, म सम्झिन्छु। त्यस्तै अरू ठाउँमा पनि छ।
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि अलिकति चेन्ज त गर्नुपर्छ, यसको सोचहरूमा परिवर्तन ल्याउनुपर्छ। मैले चाहिँ नि म केन्द्रीय कार्य समितिको बैठकमा पनि मैले यो कुराहरू राखेको थिएँ। अब बिचरा अब कस्तो छ जनसम्पर्क समितिको धेरै जसो ठाउँमा म के देख्छु भने अब नेताहरू जानुहुन्छ, नेताहरूको सेवा गर्दैमा उहाँहरूलाई फुर्सद छैन, नेताहरूलाई सपिङ गराऊ, नेताहरूलाई खाना देऊ, नेताहरू त्यो होइन नि। जनसम्पर्क समितिको काम भनेको त त्यो काम थियो होला पञ्चायत कालमा जब के पनि थिएन, नेपाली काङ्ग्रेससित दुःख थियो, भनौँ न लडेर लड्नु परेको थियो, त्यो एकदम अर्कै परिस्थिति थियो, आवाज उठाउनु पर्थ्यो जनसम्पर्क समिति। त्यसैको लागि जनसम्पर्क समितिको गठन बम्बईमा भएको थियो। बिपीहरू जब आउनुभयो नेपाल फर्केर आउनुभयो मेलमिलापको नीति लिएर, त्यो बेला जनसम्पर्क समिति गठन गरेको थियो ताकि उसले भारतबाट आवाज उठाउन सकोस्। उहाँहरूलाई यहाँ ठुलो मार्ने पनि परिस्थिति थियो, उहाँहरूलाई फाँसी लगाउने कुरा भइरहेको थियो, त्यो अवस्थामा त्यसको लागि बनेको थियो यो। तर अब त त्यही सिचुएसन छैन, अब त सिचुएसनहरू धेरै परिवर्तन भइसक्यो, अर्को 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 जेनेरेसन आइसक्यो। अब यसलाई त अबको नेपाली अहिलेसम्म त सबै नेपालीहरू त्यहाँ जानुभएको छ विदेश, तर उहाँहरूको छोराछोरीहरू, उहाँहरूको नाति नातिनाहरू, उहाँहरूको पनातिहरूको पनि हामीले सोच्नु पर्यो नि त, ताकि उनीहरूले पनि यो जनसम्पर्क समितिसितमा बसिराखुन्, यो चलिराखोस्, यो सङ्गठनले चाहिँ काम गरिराखोस् भन्दाखेरि के काम गर्ने त भन्दाखेरि अलिक पोजिटिभ ढङ्गबाट सोच्नु पर्यो। अब अहिले सोमनाथजीलाई नै हेर्नुहोस् तपाईँले, उहाँको म एकदम साँच्ची भनेको मलाई एकदमै म I'm very satisfied what he is doing. उहाँले एकदम इन्टरनेसनलाइज गर्नुभएको छ फाउन्डेसनलाई, एकदम इन्टरनेसनल कम्युनिटीहरूसित भेटेर कुरा गरेर मेयरदेखि लिकन, त्यहाँको उपमेयरदेखि लिकन, त्यहाँको ओडा गाउँका तलको भनौँ न पोलिटिकल मानिसहरूसित पनि सम्पर्क गर्ने काम गर्नुभएको छ। र यो फाउन्डेसनको हाइट एकदमै त्यसले गर्दाखेरि हाइट पनि बढेको छ फाउन्डेसनको। यो दुईटा कन्ट्रीको रिलेसन पनि राम्रो भएको छ यसले गर्दा, यसले चाहिँ रिलेसनलाई पनि बढुवा दिन्छ, रिलेसन पनि राम्रो बनाउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि कन्फरेन्सहरू गर्ने, त्यहाँका प्रोफेसरहरूसित एक्सचेन्ज प्रोग्राम गर्ने, त्यो मुलुकको प्रोफेसरहरूसित, हाम्रा प्रोफेसरहरूसित हामीले ठुल्ठुला कन्फरेन्सहरू पनि गर्न सक्छौँ। अब अहिले त त्यो परिस्थिति छैन, तर अब त्यस्तो परिस्थिति आउँछ कुनै न कुनै दिन, फेरि हामीले सुरुवात गर्न सक्छौँ त्यो हिसाबले। त्यसले गर्दाखेरि एकदम जस्तो जनसम्पर्क समितिले पनि त्यस्तो कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। अझै मोर यो भनौँ न मोर एक्टिभ र दुई कन्ट्री बिचको सम्बन्ध राम्रो गर्ने त झनै गर्नु पर्यो नि, त्यो त पोलिटिकल अर्गनाइजेसन हो, हामीहरूको त सोसल जेपी फाउन्डेसन त सोसल वर्क अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी गर्नु।
निश्चय पनि अहिले पछिल्लो समय जनसम्पर्क समितिको राजनीतिमा नेपालको संविधान र नेपालको कानुन अनुसार चल्दा विदेशमा रहेका सम्बन्धित देशको कानुन उल्लङ्घन भएको देखिन्छ र सम्बन्धित देशको कानुनहरूलाई मान्ने हो भने नेपालको कानुन उल्लङ्घन भएको देखिन्छ। र जनसम्पर्क समितिको जुन अहिले संरचना छ, जुन विधान छ, जुन नेपालको संविधान छ र जुन देशको कानुन छ त्यो बाजिएको छ, त्यसतर्फ तपाईँहरूको ध्यान जाने नै छ। म अब अन्तिममा सोमनाथजीतर्फ जान्छु, त्यसपछि हामी यो संवाद टुङ्गाउँछौँ। सोमनाथजी, तपाईँलाई सन्देश जोड्न पर्ने छ? अहिलेको यो सङ्क्रमण बेलामा तपाईँको टिमले न्युयोर्कमा यो काम गरिरहेको छ, केही थप्नु पर्ने छ तपाईँलाई?
धन्यवाद विष्णु हरि घिमिरेज्यू। दूरबीन नेपाल.कमले जुन यो मौका दिलाउनु भयो हामीलाई आफ्नो छोटो कुराहरू राख्ने, यसको लागि हामी आभार प्रकट गर्दछौँ गिरिजा प्रसाद कोइराला फाउन्डेसन अमेरिकाको तर्फबाट। यहाँलाई धेरै धन्यवाद दिँदै देश विदेशमा जति नेपालीहरू बसिरहनु भएको छ, सङ्क्रमित या स्वस्थहरू हुन्छ, उहाँलाई स्वास्थ्यको कामना गर्दै सुरक्षा साथ घरभित्रै बसौँ। अझै पनि यो यसको भोलि के हुनेछ भन्ने कुनै एउटा टुङ्गो लागेको छैन, कुनै भ्याक्सिन अझसम्म उपलब्ध भएको छैन, कुनै दबाईहरू यसको लागि ट्रिटमेन्टको लागि अझसम्म आएको छैन र त्यसले हामी अझै सुरक्षित रहौँ र विश्वभरि रहेका हाम्रा गिरिजा प्रसाद कोइराला फाउन्डेसनका साथीहरूलाई एउटा सन्देश के दिन चाहन्छौँ भने प्रत्येक जुन जुन देशमा हामी छौँ त्यहाँ सबै नेपालीहरूलाई हामी एउटा समाज, एउटा सेवाको भावना, सेवा नै धर्म हो भन्ने एउटा भावना लिएर एउटा यो नन प्रफिट अर्गनाइजेसन जुन हाम्रो नेता भनौँ न greatest leader of 20th century Girija बाबुकै नाममा स्थापित भएको, उहाँकै सुपुत्री हुनुहुन्छ आदरणीय सुजता कोइरालाज्यू, उहाँ केन्द्रीय अध्यक्ष, उहाँको लिडरसिपमा जुन एउटा यो स्थापना भएको छ, हामीले सकेसम्म यो फाउन्डेसनलाई अझै माथि हामी उठाउने एउटा प्रण गरौँ, सबै एक भएर अगाडि बढौँ र नेपाली र नेपाललाई एउटा मिलेर उत्थान गरौँ। देशमा भन्दा पनि विदेशमा जुन नेपालीहरूले आपद विपदमा भइपरेका कठिनाइहरूलाई हामीले चिर्दै अगाडि बढौँ भन्दै फेरि पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु। जय नेपाल।
हजुर, न्युयोर्कमा क्रियाशील थुप्रै नेपाली सङ्घ संस्थाहरू छन्, त्यसमा स्थानीय सरकार, राज्य सरकार, काउन्टीहरूसँग अलिकति समन्वय गरेर तपाईँहरूले काम गरिरहनु भएको छ। त्यस्तो कामले निश्चय पनि हामी आप्रवासीहरूलाई, प्रवासीहरूलाई मूलधारमा जोड्नलाई सहयोग गर्नेछ। र अन्त्यमा सुजता कोइराला, तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। र
मेरो पनि धन्यवाद है विष्णु हरिजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, सबैलाई नमस्कार।
Thank you. नमस्कार। धन्यवाद।